4 करोड रुपियाँको बिगो लागेको रवि लामिछानेलाई 78 अरबकै बिगो चाहिँ भराउने जसरी जुन एउटा चाहिँ सहकारी ठगको सबैभन्दा नाइके मात्रै होइन, उही मात्रै हो भन्ने जुन भनेको छ, त्यो राजनीतिक प्रतिशोध नै हो। सम्मानित अदालतमा बसेर न्याय सम्पादन गर्ने न्यायाधीशहरूले नेपाली नागरिक समान हुन्, समान किसिमको घटनामा समान व्यवहार गर्नुपर्छ भन्ने चिन्दैनन् भने न्यायमूर्तिहरूको विरुद्धमा पनि धावा बोल्ने दिन आउँछ। सधैँ हामी न्यायालयको पक्ष पोषण गर्छौँ भन्ने होइन, उसले गल्ती गर्छ भने त्यसको रिफर्म हुनु जरुरी छ। हिजो राणाकालमा पनि न्यायालय थियो नि, राणाकाल सिद्धिएपछि न्यायालय रिफर्म भयो नि। यो न्यायालय भने अहिलेकै यो सामन्त शासकले भर्ती गरेको, कार्यकर्ता भर्ती गरेको एउटा अखडा हो। के को न्यायालय कुरा गरेर? एउटा न्यायालयले निर्णय गर्दा ऋषिकेश पोखरेलको श्रीमतीलाई न्यायालयको ढोकामा राखेर हामी ठिक्क भित्र बोलाउँछौँ, तपाईँलाई उतिखेरै बयान लिन्छौँ, उतिखेरै पक्राउ गरेको नाटक गर्छौँ, उतिखेरै धरौटी तोक्छौँ, उतिखेरै छोडिदिन्छौँ भन्ने न्यायालय पनि त्यही होइन। आज रवि लामिछानेलाई 5-7वटा जिल्ला कुदाइरहेछ होइन, प्रत्येक ठाउँबाट धरौटी तोकिरहेछ। धरौटी तिरेसी बाहिर निक्लिने सुविधा हुन्छ कि हुँदैन? त्यही घटनामा एउटा अदालतले धरौटी तोक्छ, छुट्छ, अर्को अदालतले धरौटी तोक्छ भने अनि उसलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ र। त्यस कारणले त्यो राजनीतिक यही अहिलेका सामन्तहरूको पक्ष पोषण गर्ने राजनीतिक दलको भर्ती केन्द्र भएको अखडा हो त्यो रामशाहपथको न्यायालय। एमाले, काङ्ग्रेस, माओवादी फरक फरक नाम गरेका एउटै पार्टी हुन्। त्यसकारणले यिनीहरूलाई फरक पार्टी भनेर विश्लेषण गर्न हुँदैन। 84मा हामी सबै प्रगतिशीलहरू एक ठाउँमा उभिएका दिन यी अपराधीहरू पनि एक ठाउँमा उभिनेछन्। उभिनको लागि हामीले उनीहरूलाई पनि हौसला प्रदान गर्नुपर्छ। एकैचोटि परास्त गर्ने ढङ्गले 84 तयार गर्नुपर्छ भन्ने।
यतिखेर हाम्रो साथमा नन्दप्रसाद काप्री हुनुहुन्छ। काप्री सर पनि राजसभाको केन्द्रीय कार्यालयमा आएर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभएको छ। हजुरलाई स्वागत छ काप्री सर।
धन्यवाद, नमस्कार।
अब तपाईँले मिडियामा योभन्दा अगाडि पनि बोल्दै आउनुभएको छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, आज कार्यालयमै आएर हस्ताक्षर अभियानमा सरिक हुनुभएको छ, के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई र यो हस्ताक्षर अभियानबारे के छ तपाईँको धारणा?
विशेष गरी नेपाल सरकारका प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो। उहाँ चाहिँ मान्छे मारेको अभियोगमा जेल बस्नुभयो। आजका दिनमा उहाँले सधैँ चिच्याइ चिच्याइ भन्ने गरिरहनु भएको छ, हामीले 14 वर्षसम्म लोकतन्त्रका लागि लड्यौँ भनिरहनु भएको छ।
हजुर।
अहिले कुनै पनि नेपाल सरकारको सम्बन्धित न्यायालयले उहाँ ज्यान मार्ने उद्योगमा 14 वर्ष जेल बस्नुभएको हो, उहाँ चाहिँ लोकतन्त्रको लडाइँका निम्ति 14 वर्ष जेल बस्नुभएको होइन। अहिलेको सन्दर्भमा रवि लामिछानेलाई जुन सहकारी ठगीको आरोप लगाइएको छ, नेपाल सरकारले गठन गरेको संसदीय समितिले सहकारी ठगीमा 65 करोडको बिगो दाबी गरेका छ, 4 करोड वरिपरिको आरोप रविमाथि थोपिरहेको छ, 78 अरब रुपियाँ सहकारीमा सहकारी बचत रकमहरूको हिनामिना भएको भनिएको छ। आज देशमा सबै सहकारी बचतकर्ताको ठग चाहिँ रवि लामिछाने हो भनेर जुन भाष्य निर्माण गर्न खोजिएको छ, यो वर्तमान नेपाल सरकारका प्रधानमन्त्री या भनौँ नेकपा एमाले, नेपाली कङ्ग्रेस, जसले आफूलाई लोकतन्त्रको मसिया भन्छन्, लोकतन्त्रको मसियाहरूले त लोकतान्त्रिक बगैँचामा फुल्ने फुलहरूलाई त फल्न दिने हो नि। अनि 4 करोड रुपियाँको बिगो लागेको रवि लामिछानेलाई 78 अरबकै बिगो चाहिँ भराउने जसरी जुन एउटा चाहिँ सहकारी ठगको सबैभन्दा नाइके मात्रै होइन, उही मात्रै हो भन्ने जुन भनेको छ, यो सहकारी ठगको देखाउने आरोप मात्रै हो, यो राजनीतिक प्रतिशोध नै हो। यस्ता राजनीतिक प्रतिशोधलाई अग्रगामी सोच राख्ने, नेपाली नागरिकको भविष्य र नेपाली राष्ट्रियताको संरक्षणका निम्ति एकताबद्ध आवाज उठाउनेहरूले सङ्गठित रूपमा यो राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रतिशोध साध्नेहरूको बहिर्गमनको पक्षमा निरन्तर रूपमा दबाब सिर्जना गर्दै यिनीहरूलाई लखट्ने योजना तयार गर्नुपर्छ भन्ने म सबै नेपाली नागरिकहरूलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, जागरणको लागि, उत्प्रेरणाको लागि हौसला प्रदान गर्न चाहन्छु, हौसलाका निम्ति तयार हुनको लागि, अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु।
काप्री सर, तपाईँले यसो भनिरहँदाखेरि सत्तापक्षका अर्थात् नेपाली काङ्ग्रेस र एमालेका सांसदहरू र नेताहरूले भन्नुहुन्छ कानुनी राज्यमा कानुनको कानुनलाई त सबैले परिपालन गर्नु पर्यो नि भन्ने किसिमको चर्चा गर्नुहुन्छ। रविको हकमा चाहिँ कानुन पालना गरेनन् रे, हस्ताक्षर गरेर न्यायालयमाथि दबाब सिर्जना गर्न खोज्यो भन्ने अनेकौँ आरोपहरू लगाएका छन्। यो आरोपको बारेमा के छ तपाईँको टिप्पणी?
रवि लामिछानेको विरुद्धमा जसले उजुरी हाले, उजुरीकर्ताहरूले रवि लामिछानेको विरुद्धमा हामीले गरेको होइन, सम्बन्धित सहकारीको विपक्षमा हामीले उजुरी हालेको हो, तर कृत्य कागज ठहर गरियो भनेर भनेको छ नि त। त्यस कारणले यो नितान्त यो रवि लामिछानेलाई फसाउनका निमित्त, राजनीतिक रूपमा कमजोर बनाउनका निमित्त, सिङ्गो प्रगतिशील विचार राख्ने नवजवान युवाहरूलाई हतोत्साही गर्नका निमित्त यिनीहरूले लोकतन्त्रको आवरणमा अधिनायकवादी शासनको जरा गाड्ने जुन एउटा चाहिँ सोच राखेका छन्, त्यो सोचका आधारमा अगाडि बढ्नका निमित्त जुन प्रपञ्च खडा गरिएको छ, यो नितान्त राजनीतिक प्रतिशोधै हो।
अब हिरासतमा पठाएको त
यो राजनीतिक प्रतिशोध हो भन्ने कुरा मैले आज भनेको होइन। जुन दिन मलाई लाग्छ 2081 साल कार्तिक 2 गते जस्तो लाग्छ, यही पार्टी कार्यालयको प्राङ्गणबाट रवि लामिछानेलाई जसरी गिरफ्तार गरियो होइन, कुनै पनि पार्टीको नेता रवि लामिछाने त यो देशको गृहमन्त्री हुन्, उपप्रधानमन्त्री हुन् नि होइन। कमसेकम ठिक छ, रवि लामिछाने सोह्रै आना त गाईको दुधले नुहाएका जस्ता एकदमै सफा छन् म भन्दिनँ, मान्छे हो, कमी कमजोरी हुनसक्छ, तर एउटा मान्छेलाई मर्यादित तरिकाले राज्यको संयन्त्र प्रयोग गरेर कुनै पनि कुराको नियन्त्रणमा लिनुभन्दा पहिला त्यो हैसियतको मान्छेलाई सोधपुछ गर्न सकिन्छ नि बोलाएर, बिना सोधपुछ बिना जानकारी हतोत्साही हुने गरी तपाईँको चाहिँ नागरिकको बिचबाट होइन, शुभचिन्तकहरूको बिचबाट राति हायल कायल हुने गरी आतङ्कित बनाएर जुन पक्राउ गर्ने काम गरियो, त्यसको ठिक भोलिपल्ट मलाई लाग्छ मैले जनता, नेपाली जनता भन्ने रेडियोमा मैले रेडियो प्रसारणमा मैले यो राजनीतिक प्रतिशोध हो, यसको विषयमा डटेर सामना गर्नुपर्छ। जसले प्रगतिशील विचार राख्छ, जसले यो राष्ट्रको राष्ट्रियता, स्वाधीनता र अखण्डताको पक्षमा वकालत गर्छ, बोल्छ भने उसले सङ्गठित रूपमा यसलाई दृढतापूर्वक प्रतिरक्षा गर्नुपर्छ र अगाडि बढ्नुपर्छ, यसलाई दबाब सिर्जना गर्नुपर्छ भनेर भनेको थिएँ। ढिलै भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियानको रूपमा जुन हस्ताक्षर अभियान सुरु गर्नुभएको छ, यो अत्यन्तै यो सकारात्मक कुरा हो। यस्ता हस्ताक्षर अभियानहरू विश्वमा पनि हुने गरेका छन् होइन। मलाई लाग्छ अफ्रिकाका पूर्व राष्ट्रपति, म भन्दैछु, अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको रङ्गभेदको विषयमा हस्ताक्षर अभियान चलेको थियो।
तर हस्ताक्षर अभियानको कुनै पनि अर्थ छैन भन्ने किसिमको चर्चा चल्छ है, बताइदिनुहोस्।
यहीँ हाम्रो छिमेकी राष्ट्र भारतमा महात्मा गान्धीले क्विट इन्डिया भन्ने एउटा नारासहित हस्ताक्षर अभियान चलाउनु भएको थियो। अमेरिकामा पनि त्यस्तो थुप्रै घटनाहरू भएका थिए। भने हामीले नै, तपाईँलाई पनि जानकारी छ, नेपालमा एमसिसी परियोजना गलत छ भनेर हामीले भ्रष्टाचार विरुद्धको अभियानको सङ्घारमा हामीले हस्ताक्षर अभियान सङ्कलन गरेका थियौँ। 78 लाख हस्ताक्षर अभियान। त्यति बेला यी नै प्रधानमन्त्री थिए, यी अपराधी मानसिकता बोकेका केपी शर्मा ओली नै प्रधानमन्त्री थिए। मैले किन भनिरहेको भने यिनले अरूलाई मात्रै दुःख दिएनन्, आफैभित्र भएका नेकपा एमालेलाई निरन्तर 15 वर्षसम्म हाँकेका माधव नेपाललाई पनि कित्ताकाट गरे, नेकपा एमालेका उपाध्यक्ष भीमरावललाई पनि कित्ताकाट गरे, उनका विरुद्धमा लाग्नेहरू सबैलाई कित्ताकाट गरे। विरुद्धमा लाग्नेहरूलाई मात्रै होइन, भोलि भविष्यमा राजनीतिक रूपमा हामीलाई असर पुर्याउँछन् भन्नेलाई नि जुन कित्ताकाट गर्न खोजिरहेका छन्, लोकतन्त्रको आवरणमा अधिनायकवादी चिन्तन बोकेका यी अलोकतान्त्रिक शासकहरूलाई एकताबद्ध पहल कदमी लिएर परास्त गर्नुको विकल्प छैन। म आग्रह गर्न चाहन्छु, रवि लामिछाने मलाई लाग्छ अहिले रूपन्देहीतिर हुनुहुन्छ, रूपन्देही जिल्ला कारागारमा हुनुहुन्छ होइन। रूपन्देही जिल्ला कारागारबाट फर्किसकेपछि अब हामीले प्रगतिशील विचार राख्ने, अग्रगामी सोच राख्ने, नेपालको भविष्य देख्ने, नेपाली नवजवान युवाहरूलाई नेपालमै उत्पादन सिर्जनामा लगानी गर्नका निम्ति उत्प्रेरणा सिर्जना गर्ने हो भने अहिलेको शासन सत्ताधारीहरूलाई बहिर्गमन गराउनुको विकल्प छैन। कुनै न कुनै तरिकाले उनीहरूसित साँठगाँठ गरिन्छ भने त्यो गलत हुन्छ। हिजो विगतमा जे गरियो त्यो गल्ती भयो, अब त्यो गल्ती नगर्ने गरी प्रगतिशील विचार राख्नेहरूको नेतृत्वमा अबको यो देश हाँक्नुपर्छ भन्ने हो,
तपाईँले भन्नु खोज्नु भएको त्यसो भए 84मा एकजुट भएर जानुपर्छ भन्ने हो?
यसको विकल्पै छैन। 84मा विशेष गरेर अहिलेका शासकहरू, मैले सधैँ भन्ने गरेका छु, एमाले, काङ्ग्रेस, माओवादी फरक फरक नाम गरेका एउटै पार्टी हुन्। त्यसकारणले यिनीहरूलाई फरक पार्टी भनेर विश्लेषण गर्न हुँदैन।
84मा हामी सबै प्रगतिशीलहरू एक ठाउँमा उभिएका दिन यी अपराधीहरू पनि एक ठाउँमा उभिनेछन्। उभिनको लागि हामीले उनीहरूलाई पनि हौसला प्रदान गर्नुपर्छ। एकैचोटि परास्त गर्ने ढङ्गले 84 तयार गर्नुपर्छ भन्ने लाग्छ।
अब जुन छ नि यो हस्ताक्षर अभियान एकदम सशक्त रूपमा अगाडि बढिरहेको छ, तर आरोप प्रत्यारोप यहाँ धेरै किसिमका लागिरहेका छन्, न्यायालयमाथि दबाब सिर्जना गर्यो भन्ने किसिमको आरोप लागेको छ। यो आरोपको विषयमा के छ तपाईँको तर्क?
जनताको न्यायालयभन्दा ठुलो केही हुन्छ? त्यो रामशाहपथमा भएको न्यायालयभन्दा त ठुलो त जनताको न्यायालय हो नि। पर्नुपर्छ होइन, पर्छ नै, नपरी सुकै छैन।
न्यायालय पनि न्यायालय जस्तो हुनु पर्यो,
न्यायालय भने नि त मान्छे हो नि, तिनका पनि घर छन्, जग्गा छन्, जमिन छन्, घर गृहस्थी होला, आफ्ना नातेदार होलान्, छोराछोरी होलान्, उनीहरू बाँच्नु पर्दैन।
सबै होला।
तपाईँले भन्न खोजेको अहिलेको न्यायालयप्रति विश्वास छैन तपाईँहरूको?
यो न्यायालय भने अहिलेकै यो सामन्त शासकले भर्ती गरेको, कार्यकर्ता भर्ती गरेको एउटा अखडा हो।
जनताहरू छैन,
के को न्यायालय कुरा गरेर?
आस्था छैन। न्यायालय जस्तो हुनु पर्यो नि।
एउटा न्यायालयले निर्णय गर्दा मलाई लाग्छ ऋषिकेश पोखरेलको श्रीमती जस्तो लाग्छ। ऋषिकेश पोखरेलको श्रीमतीलाई न्यायालयको ढोकामा राखेर हामी ठिक्क भित्र बोलाउँछौँ, तपाईँलाई उतिखेरै बयान लिन्छौँ, उतिखेरै पक्राउ गरेको नाटक गर्छौँ, उतिखेरै धरौटी तोक्छौँ, उतिखेरै छोडिदिन्छौँ भन्ने न्यायालय पनि त्यही होइन।
छोड्छौँ, कफी खुवाएर छोड्छौँ।
आज रवि लामिछानेलाई 5-7वटा जिल्ला कुदाइरहेछ होइन, प्रत्येक ठाउँबाट धरौटी तोकिरहेछ। धरौटी तिरेसी बाहिर निक्लिने सुविधा हुन्छ कि हुँदैन?
हुन्छ।
त्यही घटनामा एउटा अदालतले धरौटी तोक्छ, छुट्छ, अर्को अदालतले धरौटी तोक्छ भने अनि उसलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ र। त्यस कारणले त्यो राजनीतिक यही अहिलेका सामन्तहरूको पक्ष पोषण गर्ने राजनीतिक दलको भर्ती केन्द्र भएको अखडा हो त्यो रामशाहपथको न्यायालय। तर हामीले आजका दिनमा सम्मानित अदालतको सम्मान गर्नुपर्छ। सम्मानित अदालतमा बसेर न्याय सम्पादन गर्ने न्यायाधीशहरूले नेपाली नागरिक समान हुन्, समान किसिमको घटनामा समान व्यवहार गर्नुपर्छ भन्ने चिन्दैनन् भने न्यायमूर्तिहरूको विरुद्धमा पनि धावा बोल्ने दिन आउँछ। सधैँ हामी न्यायालयको पक्ष पोषण गर्छौँ भन्ने होइन, उसले गल्ती गर्छ भने त्यसको रिफर्म हुनु जरुरी छ।
न्यायालय मात्र भन्ने होइन,
हिजो राणाकालमा पनि न्यायालय थियो नि, राणाकाल सिद्धिएपछि न्यायालय रिफर्म भयो नि, भएन? त्यसकारणले प्रगतिशील विचार राख्नेहरूको शक्ति आर्जन भइसकेपछि सम्पूर्ण संवैधानिक निकायहरू रिफर्म हुन्छ, त्यति बेला त्यो राजनीतिक भर्ती केन्द्र पनि रिफर्म हुन्छ। त्यसकारणले त्यो न्याय सम्पादन गर्ने निकाय स्वस्थ छ भनेर हामीले भन्यौँ भने गलत हुन्छ।
त्यसो भए अहिलेको अदालत र अहिलेको न्यायिक प्रणालीबाट न्याय पाउँदैनन् होइन कसैले पनि?
अलिअलि आशा गर्ने ठाउँ चाहिँ त्यही हो, धेरै अपमान चाहिँ नगरौँ, अलिअलि आशा गर्ने ठाउँ हो। तर उनीहरूलाई धेरै पक्ष पोषण गरेर यिनीहरू हाम्रा चाहिँ सबैभन्दा ठुला न्यायमूर्ति हुन् भनेर भनिरह्यो भने यो गलत हुन्छ। तर हामीले संवैधानिक निकायको सम्मान गर्ने एउटा कुरा हो, त्यो संवैधानिक निकायमा बसेर संवैधानिक कार्यकुशलता सम्प्रेषण गर्नेहरूले गलत गरे भने सम्मान गर्नुपर्छ भन्ने छैन।
पोलिस देवालय, न्यायालय होइन देवालय।
त्यसकारणले आँटका साथ भन्नुपर्छ, हिम्मतका साथ भन्नुपर्छ। हिम्मतका साथ भन्दा, आँटका साथ भन्दा न्यायालयको अपमान हुन्छ भने अपमान खप्न तयार हुनुपर्छ। त्यसकारणले त्यो समय आउँदैछ, नेपालका सबै संवैधानिक निकायहरू रिफर्म गर्ने समय आउँदैछ। त्यति बेला न्यायालय चाहिँ रिफर्म हुँदैन भन्ने कुरै आउँदैन नि, रिफर्म हुन्छ, गर्नुपर्छ।
अब अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ काप्री सर?
84मा चुनाव आउँदैछ। अहिले देश ग्रे लिस्टमा परेको छ होइन, ब्ल्याक लिस्टमा पर्ने, रेड लिस्टमा पर्ने सम्भावना बढेर गइरहेको छ। यति बेला अहिले सरकारले सर्वसाधारण नागरिकबाट कर असुल्ने नाउँमा मलाई लाग्छ सुनचाँदी व्यवसायीहरू पनि आन्दोलित छन् होइन। सबै देश हरिकङ्गाल बनाइसकेपछि फेरि जनता कङ्गाल बनाउन जसरी सरकार लागिरहेको छ, जनता कङ्गाल बनाउन लागेको सरकार प्रगतिशील विचार राख्नेहरूलाई जसरी हतोत्साही बनाउन कोसिस गरिरहेको छ, यसको एउटै उपचार भनेको अहिलेको सामन्ती सोच राख्ने, एकात्मक राज्य सत्ताको चिन्तन बोक्ने, अधिनायकवादी शासन चलाउने चिन्तन बोक्नेहरूको परास्तको विकल्प छैन।
84 चुनाव
त्यसकारणले प्रगतिशील विचार राख्नेहरू सबै 84मा एक ढिक्का भएर यिनीहरूको विरुद्धमा लाग्नुपर्छ भन्ने सबै नागरिकहरूलाई तपाईँहरूको सार्वजनिक मिडिया मार्फत म पहिला देश नेसन फर्स्ट अभियानको संयोजकको हैसियतमा सबै नेपाली नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
मिडिया मार्फत।
तपाईँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु।